सम्पूर्ण ख्रीष्टको जनहरूलाई जय मसीह। म जोन राई। इस्टरको सिजन चलिरहेको छ। तपाईहरुको समक्ष इस्टरको बारेमा केही बोल्नको निम्ति प्रस्तुत भएको छु। हामी विश्वासीहरूलाई थाहा छ कि पुनरुत्थान हाम्रो निम्ति अति नै महत्त्वपूर्ण सिद्धान्त हो। पहिलो कोरिन्थी 15 अध्यायले हामीलाई सिकाउँछ, पुनरुत्थान छैन भने हाम्रो विश्वास व्यर्थ हो र एकदमै महत्त्वपूर्ण सिद्धान्त हो। हामीले हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। दुःख लाग्दो कुरो अमेरिकामा इस्टर सन्डेको बारेमा विशेष गरेर नानीहरूलाई एग हन्ट्स, बन्निस भन्ने कुराहरू चाहिँ सिकाइन्छ। अहिले हाम्रो धेरै नानीहरूलाई थाहा छ, एग हन्ट्सको बारेमा थाहा छ, बन्निसको बारेमा थाहा छ, तर इस्टर सन्डे के हो, येशू ख्रीष्ट बौरी उठ्नुभयो भन्ने कुराहरू हाम्रो नानीहरूलाई थाहा छैन। र हामीले यो कुरा चाहिँ हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। अनि हामी अमेरिकामा छौँ, यहाँको मण्डलीहरूले जसो गर्छ त्यसै लाग्नुको सट्टा हामीले बरु अध्ययन गरेर यो किन गरेको। एग हन्ट्स भनेको नानीहरूले अन्डा खोज्नुपर्छ, ग्राउन्डमा विभिन्न ठाउँमा लुकाइदिन्छ अनि नानीहरूले अन्डा खोजेर चाहिँ भेला गर्छन्, त्यस्तो खेला खेलाउँछ यहाँनिर। बनिस के गर्छ मैले देखेको छुइनँ, खरायोको बच्चा हो, त्यो ब्यागमा लगाएर दिन्छ कि उनीहरूलाई खोज्नु लाउँछ कि मलाई थाहा छैन, तर यहाँको नानीहरूले जान्दछ। इभन हाम्रो नानी, नेपाली नानीहरूले पनि एग हन्ट्स जान्दछ, बनिस जान्दछ। तर गुड फ्राइडे भनेको के हो, इस्टर सन्डे भनेको के हो, हाम्रो नानीहरूलाई थाहा छैन। त्यस कारणले हामीले हाम्रो नानीहरूलाई गुड फ्राइडे येशू हाम्रो निम्ति मर्नुभएको, येशू हामीलाई जीवन दिनको निम्ति मर्नुभएको भनेर सिकाउन आवश्यक छ। इस्टर सन्डे येशूले मृत्युलाई जितेर बौरी उठ्नुभयो, उहाँ आज पनि जिउँदो हुनुहुन्छ, उहाँमा जीवन छ, उहाँमा विश्वास गऱ्यौँ भने हामीले जीवन पाउन सक्छौँ, किनकि उहाँले मात्र मृत्युलाई जितेर बौरी उठ्नुभयो भन्ने यस्तो मुख्य कुराहरू हामीले हाम्रो नानीहरूलाई सिकाउनु अति नै आवश्यक छ। मैले यो मेरो विचार तपाईँहरूसँग प्रस्तुत गरेको हुँ, तपाईँहरूको आफ्नै विचार पनि हुनसक्छ। मैले यो सानो अध्ययन गर्दाखेरि एग हन्ट्स र बन्निसको बारेमा अध्ययन गर्दाखेरि यो सबै अन्य जातिहरूको रीतिरिवाजबाट आएको कुराहरू मैले पाएँ। यो कुराहरू खासै गरी बाइबलीय होइन, मैले भनेको पनि होइन, हामी आफैले अध्ययन गर्नुपर्छ। हामी सबैले, परमेश्वरले हामीलाई बुद्धि विवेक दिनुभएको छ। अहिले त हामीसँग धेरै स्रोत साधनहरू छ, हामी अध्ययन गर्न सक्छौँ र हामीले कुन कुरो चाहिँ बाइबलीय हो, कुन कुरो चाहिँ होइन छुट्याउन सक्नुपर्छ। अनि हामीले हाम्रो नानीहरूलाई विशेष गरेर गुड फ्राइडे अति नै राम्रो अवसर हो, इस्टर सन्डे अति नै राम्रो अवसर हो, येशूको बारेमा सिकाउने हामीले हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। धन्यवाद मेरो विचार सुनिदिनु भएको लागि। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्।